दुई तिहाई बहुमतले यसपालि जित्छु।
1 लाखमा,
1 लाख। दुई तिहाई बहुमतले यसपालि जित्छु।
1 लाखमा।
1 लाख।
जेनजीका प्रतिनिधिहरूसँगको तपाईँको छलफल संवाद कस्तो छ, पहिलो प्रश्न होइन? किनभने अब जेनजीको प्रतिनिधिहरूको सुझाव तपाईँले कसरी लिनुभएको छ, एउटा प्रश्न। अर्को कुरा, जेनजीका प्रतिनिधिहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहेका छन्, तपाईँले राष्ट्रपतीय प्रणालीको कुरा गरिरहनु भएको छ, तपाईँहरू बिचमा समन्वय भएको हो कि नभएको भन्ने दुईटा प्रश्न यहाँनिर खड्कियो। अर्को कुरा, जस्तो प्रदेश सभामा स्थानीय तहका प्रतिनिधिहरूले प्रदेश सभामा सहभागी हुने र त्यो सभामा मात्रै सहभागी हुने भन्ने खालको एउटा कुरा छ। यो कुरा सायद यसभन्दा पहिला कुनै पार्टीले गरेको जस्तो मलाई लाग्छ होइन, कुनै पार्टीले ल्याएको थियो विषय, कहीँ सतहमा आएको थियो कुनै समय, फेरि यही प्रश्न दोहोरियो। यो सर र सबै हेर्दाखेरि जेनजीका प्रतिनिधिहरूसँग तपाईँको छलफल, समन्वय र सहकार्य के हो, उहाँहरूको प्रतिनिधित्व, उहाँहरूको आवाज चाहिँ यो बुँदाहरूमा खास गरी जेनजीको आवाज समेटिएन।
यति बेला चाहिँ के हो त भन्दाखेरि जुन पुस्ता हैन, जेनजी एउटा पुस्ता हो हैन, कुनै एउटा के हो त भन्दाखेरि सङ्गठन, कुनै एउटा के हो त भन्दाखेरि मुभमेन्ट मात्रै भन्दा पनि त्यो पुस्ता हो। र त्यो पुस्ताले एउटा यस्तो ठुलो विद्रोह गरिदियो हैन, जुन चाहिँ के हो त भन्दाखेरि हाम्रो पुस्ता हैन, मिलेनियल पुस्ता हैन, एक्स पुस्ता या के हो त भन्दाखेरि चाहिँ त्योभन्दा अगाडिको पुस्ताले गर्न सकेको थिएन हैन। हामीमा पनि विद्रोहको चेत नभएको होइन, तर के भन्दाखेरि सत्ता पलट हुने गरेर हैन त्यो प्रकारको के हो त भने साथ दिने आँट यो जेनेरेसन जेड पुस्तासँग मात्रै रह्यो। र यो पुस्ताले जुन परिवर्तनको लागि के हो त भन्दाखेरि लड्यो, त्यो परिवर्तन सँगसँगै के हो त भन्दाखेरि तपाईँले उम्मेदवारी घोषणा गरे हो भन्ने कुराकानी तपाईँले गरिरहनु भएको छ, त्यो सही सत्य कुरा हो। तर के कुरा हो भने म मेरो उमेरको 16 वर्षदेखि नै म विद्रोही, 16 वर्षमा मैले राजनैतिक संलग्नता जनाएको छु। यद्यपि मलाई के हो त भन्दाखेरि तत्कालीन रूपमा जुन पार्टी सङ्गठनहरूले के भन्दाखेरि साम्यवादमा लानको लागि भनेर के हो त भन्दाखेरि घरबाट निकाले हैन, सरसर्ती के हो त भन्दाखेरि म स्वर्ग गएको, स्वर्ग लान्छु भनेर के हो त भन्दाखेरि कमिटमेन्ट गरेर लगेकाहरूले हैन कहीँ न कहीँ नर्कमा पुर्याए भन्ने निचोडमा म चाँडै नै पुग्नु पर्यो। त्यो एउटा दुर्भाग्य हो। तर के कुरा हो भन्दाखेरि म 17 वर्षको उमेरमा राज्यले के हो त भन्दाखेरि आतङ्ककारी घोषणा गरेर जेल भोगेको मान्छे र यो जेनेरेसन जेडको आन्दोलनमा म सक्रिय रहेको मान्छे, जेनेरेसन जेडको आन्दोलनमा म कहीँ न कहीँ लिड गरेको मान्छे, जेनेरेसन जेडको आन्दोलनमा अब मर्न परे पनि मर्नुपर्छ, तर के हो त भन्दाखेरि यी के हो त भन्दाखेरि फटाहरूलाई छोड्नु हुँदैन भनेर सडकमा रहेको मान्छे हो।
जस्तो छ, जस्तो पछाडि हिस्ट्रीको कुरा त आइसक्यो, भिडियोमा पनि आएको छ, पछाडिको छलफल र समन्वयको कुरा जोड्न खोजेँ मैले जेनजीहरूसँगको।
र त्योभन्दा अगाडि पनि म निरन्तर रूपमा नागरिकका सवालहरूलाई लिएर हैन निरन्तर रूपमा सडकमा छु। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि त तपाईँले अघि भन्नुभयो कहीँ न कहीँ यो चाहिँ प्रदेश सभा यो के अरे स्थानीय तहको प्रमुख उपप्रमुखबाट चलाउनुपर्छ भनेर कुनै सङ्गठन या पार्टीले भन्दै थियो त्यो भन्ने पनि भन्नुभयो, त्यो मैले नै भन्दै थिएँ। त्यो म संलग्न रहेको नागरिक प्रथम अभियान भन्ने एउटा अभियान छ, त्यो एउटा लुज फोरम हो जसले के हो त भन्दाखेरि राजनीति र अर्थतन्त्रको बारेमा बहस पैरवी छलफल गर्छ र यो देशमा उन्नत लोकतान्त्रिक एउटा पार्टी चाहिन्छ, त्यो बनाउनुपर्छ, बन्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो सङ्गठनले निरन्तर रूपमा एडभोकेसी गर्दै आएको कुरा हो कि स्थानीय तहको प्रमुख र उपप्रमुखलाई प्रदेश सभाको जिम्मा दिनुपर्छ, प्रदेश सभाको अलग चुनाव गरेर बोझिलो बनाउनु हुन्न, राज्यको के हो त भन्दै खर्च गर्नुहुन्न भन्ने मान्यता राख्ने। र हरेकचोटि के हो त भन्दाखेरि यो बिचमा के हो त भन्दाखेरि जुन स्थानीय तहका उपचुनावहरू भए त्यो उपचुनावमा पर्चा बाँडेर उम्मेदवार उठाएर उम्मेदवारलाई भोट मागेर स्थानीय तह गैरदलीय बनाउनुपर्छ भनेर स्वतन्त्र के हो त भन्दाखेरि उम्मेदवारहरूलाई निरन्तर सहायता गर्दै आएको मान्छे पनि म आफै हो। त्यस कारणले गर्दाखेरि म निरन्तर रूपमा सडकमा रहेको र यो जेनजी आन्दोलनलाई पनि के हो त भन्दाखेरि कहीँ न कहीँ नेतृत्व गरेको के हो त भन्दाखेरि मान्छे भएको हुनाले गर्दाखेरि खुद म जेनजी हुँ भन्न चाहन्छु।
जस्तो प्रधानमन्त्री र राष्ट्रपति प्रणालीको कुरा गरेको थिएँ मैले, जेनजीको माग एउटा छ तपाईँको।
हेर्नुहोस्, प्रधानमन्त्री र राष्ट्रपति प्रणालीमा के हो त हामी कहाँनिर अड्केका छौँ भन्ने कुरामा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर एडभोकेसी गर्ने नेपालको सबैभन्दा ठुलो सङ्गठन कुन होला तपाईँलाई याद छ? त्यो सङ्गठन हो राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी। राप्रपा के सोच्दछ भने कुनै न कुनै बेलामा राजा फर्किन सक्छन्, संवैधानिक राजा या सक्रिय राजा, र त्यो संवैधानिक या सक्रिय राजालाई के हो त भन्दाखेरि एउटा स्पेस दिइरहनको लागि, ठाउँ राखिरहनको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ भन्ने उसको लजिक। र उसले निरन्तर रूपमा पछिल्ला दिनहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणालीमा जानुपर्छ भनेर एडभोकेसी गरिरहेको छ।
जेनजीका युवाले पनि प्रधानमन्त्री भनिरहेछन् क्या अहिले।
यसपटक जुन के हो त भन्दाखेरि जेनजीका युवाहरूले के हो त भन्दा माग उठाइरहेका छन् दुईटा कुरामा। स्थानीय तह गैरदलीय हुनुपर्छ भन्ने माग छ जेनजीहरूको, र जेनजीहरूको मागमा के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित के भन्दाखेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ। तर असङ्गठित र धेरै साना साना सङ्गठनहरू मिलेर बनेको हुनाले गर्दाखेरि त्यो बिचमा पनि के हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमै जानुपर्छ भन्नेहरूको मत पनि ठुलो छ। यसमा कुनै कन्ट्रोभर्सी गर्न जरुरी छैन। म त कतिसम्म भन्छु भने अब जुन परिवर्तन चाहिएको छ र संसदीय व्यवस्थाले जुन अस्थिरता दियो नेपाललाई, यो संसदीय व्यवस्थालाई अस्थिरताबाट के हो त संसदीय व्यवस्थाको अस्थिरताबाट माथि लानको लागि हामीलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री प्रणाली चाहिएको हो, हैन? र कहीँ न कहीँ राप्रपाले के हो भन्दाखेरि राजाको लागि एउटा स्पेस राखिरहनको लागि प्रधानमन्त्री प्रणाली भनिरहेको छ। यो कुराको निराकरण गर्नको लागि आवश्यकता पर्छ भने राप्रपा जस्ता शक्तिसँग पनि प्रत्यक्ष रूपमा वार्तालाप गरेर उनीहरूलाई पनि के हो त भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङमा ल्याएर एकपटक दिनुपर्छ भने जनमत सङ्ग्रहमा राप्रपा आउने, यदि के हो त भन्दाखेरि जनमत सङ्ग्रहबाट उसले भने जस्तो संवैधानिक के हो त भन्दाखेरि राजा आउने स्थिति रहेछ भने मतले त्यो दियो भने आम नागरिकले या त्यो अहिलेका पोलिटिकल पार्टीहरूले अहिलेका इन्स्टिट्युसनहरूले स्वीकार्ने र प्रधानमन्त्री के हो चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने हुनुपर्छ। तर के भन्दाखेरि स्वयं के हो त भन्दाखेरि राप्रपालाई पनि लिएर राष्ट्रपतीय प्रणालीमा जानु चाहिँ सबैभन्दा बेस्ट हुन्छ, राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो।
मैले पहिले एउटा क्वेसन सोधेको थिएँ, उत्तर आएन, अन्तिममा पनि छु। जेनजी पुस्ताको सपोर्ट कस्तो छ र जेनजी पुस्ताले तपाईँलाई उम्मेदवारी दिने क्रममा के भनिरहेका छन्?
हेर्नुहोस्, जेनजी पुस्ता भनेको चाहिँ मैले तपाईँलाई अहिले पनि फेरि भने, जेनजी पुस्ता आजको दिनको ठुलो रिभोल्युसन हो, विद्रोह हो। यो सङ्गठित हुँदैछ। यो सङ्गठित भएर आकार प्रकार लिइसके पछाडि उसले के हो त भन्दाखेरि चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्ला, उठेका उम्मेदवारहरूमध्ये कसैलाई सपोर्ट गर्ला, उसले आफ्नै पार्टी बनाउला, हैन? त्यो विविध कुराहरू त चरणहरू बाँकी नै छन्, हैन? त्यो विविध चरणहरू बाँकी नै रहेको कारणले गर्दाखेरि अहिले के भन्दाखेरि जेनजी पुस्ताको समर्थन तपाईँलाई हो कि होइन भन्दाखेरि मसँग कुनै के हो त भन्दाखेरि उत्तर छैन। र म यहाँ पत्रकारहरूको बिचमा के हो त ढाँट्न पनि चाहन्न कि फलानुको मलाई समर्थन छ, बालेनको म उम्मेदवार हुँ, रासोपाले पनि मलाई समर्थन गर्छ, यो भनिरहनु पनि सनोज महतको लागि क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिइरहँदाखेरि जरुरी पनि छैन फेरि, हैन? तर मलाई के विश्वास छ भने 16 वर्षदेखि जो मान्छे निरन्तर विद्रोह गर्दै आयो, विद्रोहको कारणले गर्दाखेरि राज्यबाट आतंककारी घोषित भएर जेल बस्यो, जसले माओवादी भित्र रहेर माओवादीसँग के हो त भन्दाखेरि झगडा गर्ने र के हो त भन्दाखेरि चाहिँ विद्रोह गर्ने के हो त भन्दा आँट गर्यो, र जो मान्छे अहिले पनि के हो त भन्दाखेरि पब्लिकको इस्युलाई लिएर निरन्तर रूपमा सडकमा छ र जेनजी आन्दोलनको पनि नेतृत्व गरेको थियो कहीँ न कहीँ भने, हैन? यो प्रश्न मेरो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यति सुहाउँदो प्रश्न हुँदैन। र कुनै बेलामा जेनजीहरूले के भन्दाखेरि चाहिँ ल हामी यसो गर्ने भयौँ, के गर्नुहुन्छ भनेर मलाई सोध्यो भने त्यति बेला के हो त भन्दाखेरि मैले मभन्दा उपयुक्त उम्मेदवार कोही कसैले क्षेत्र नम्बर 1 मा दिन्छ भने र त्यो परिस्थितिमा मैले उनीहरूलाई के हो त भन्दाखेरि सघाउन पनि सक्छु, उनीहरूबाट मैले सहायता पनि लिन सक्छु, यो सबै कुरा हुन सक्छ।
जस्तो जेनजी पुस्ताको एक
सरोजजी, एउटा है मेरो अलिकति कन्फ्युजन भयो, त्यो कन्फ्युजन हुने काम नगरौँ। जस्तो अहिलेकोलाई चिन्दैन संविधानले है, सरकार बनाउने कुरा भयो। अब तपाईँले समाज बदल्नको लागि बडा राम्रो राम्रो एजेन्डाहरू उठाउनु भएको छ। तपाईँको एजेन्डा यति मिठो र यति राम्रो छ, त्यो एजेन्डा पुरा गर्नको लागि तपाईँले पार्टी बनाउनै पर्ने नै हुन्छ। तपाईँलाई मेरो एउटा सुझाव, तपाईँ नागरिक पहिलो अभियानमा जोडिँदै हुनुहुन्छ, त्यसैलाई पार्टी बनाएर निर्वाचनमा जानुहोस् न। तपाईँले त सरकार चलाउन सक्नुहुन्छ, समाज बदल्न सक्नुहुन्छ। तपाईँ एउटा स्वतन्त्र भएर यो समाज त बदल्न सक्नु होइन र तपाईँको एजेन्डा त पुरा हुँदैन नि।
धन्यवाद प्रश्नको लागि। र मुख्य कुरा के हो त भन्दाखेरि मैले पार्टी बनाउनु पर्छ कि पर्दैन, म जुन अभियानमा छु नागरिक प्रथम अभियान, त्यो पार्टीमा कन्भर्ट हुनुपर्छ कि पर्दैन भन्नुभन्दा पनि यति बेलाको आवश्यकता के हो भन्दाखेरि राष्ट्रपतीय प्रणालीमा जाने, शासकीय सुधार गर्ने कुरालाई हामीले के कुराहरूमा छोडिदियौँ? जनताको चेतना र विवेकमा छोडिदियौँ।
त्यो भनेको के? फाल्गुन 21 गते निर्वाचन हुन्छ। त्यो निर्वाचनमा दलहरू र स्वतन्त्र उम्मेद्वारहरू लड्छन्, आफआफ्ना माग मुद्दा र एजेन्डा अनुसार भोट माग्छन् र जनताले दिएको भोटलाई लिएर उनीहरूको प्रतिनिधित्व गर्दै सदनमा आउँछन् र सदनमा आएका मान्छेहरू मध्येमा परिवर्तनगामी शक्ति, परिवर्तनगामी के हो त भन्दाखेरि प्रतिनिधिहरू 2/3 पुग्यो भने बल्ल संविधान संशोधन हुन्छ। चाहे राष्ट्रपतीय प्रणालीको कुराकानी गरौँ, चाहे के हो त भन्दाखेरि चाहिँ प्रदेशको पुनर्संरचनाको कुराकानी गरौँ वा स्थानीय तह गैरदलीय बनाउने कुराकानी गरौँ, त्यो कति बेला सम्भव हुन्छ? 2/3 बहुमतले अब बन्ने सदनबाट के हो त भन्दाखेरि चाहिँ एमेन्डमेन्ट गर्दाखेरि मात्रै, संशोधन गर्दाखेरि मात्रै सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि म जुन अभियानमा छु, नागरिक प्रथम अभियानमा, त्यो अभियान सँगसँगै के हो त भन्दाखेरि अहिले अब बालेनले पार्टी बनाउँछन् कि बनाउँदैनन् भन्ने एउटा दुविधा छ। हर्कले म पार्टी बनाउँछु भनिरहेछन्, होइन? र पछिल्लो क्रममा हेर्ने हो भने काङ्ग्रेस र कम्युनिस्टबाट या पुराना शक्तिहरूबाट, पुराना राजनीतिक शक्तिहरूबाट बाहिर भोट हाल्दाखेरि पनि प्रतिनिधि पठाउन सकिँदो रहेछ, राजनीतिक शक्ति बनाउन सकिँदो रहेछ भनेर रासोपाले के हो त भन्दाखेरि पछिल्लो चुनावमा होइन जुन सिनारियो देखाएको छ होइन, त्यो सबैले हेर्दाखेरि के कुरा हो भन्दाखेरि अब यो मैले के हो त भन्दाखेरि चुनावमा प्रतिनिधि सभाको लागि उम्मेदवारी घोषणा गरिरहँदाखेरि जुन एजेन्डा उठाएको छु त्यो एजेन्डाको आधारमा जुन जुन शक्तिहरू जो के हो त भन्दाखेरि नेपालमा वैकल्पिक राजनीति गर्न चाहन्छन्, नेपालको संविधानलाई संशोधन गरेर अगाडि बढ्न चाहन्छन्, उनीहरूको बीचमा छलफल गराएर बृहत्तर रूपमा पुराना दलहरूबाट मत खोज्दै संविधान संशोधन गर्नको लागि पुग्ने जुन के हो त भन्दाखेरि स्थिति बनाउनु पर्नेछ, त्यसको लागि एउटा मजबुत पार्टी चुनावभन्दा अगाडि बनाउनु जरुरी छ। र त्यो मजबुत पार्टी बन्यो भने के हुन्छ त भन्दाखेरि मैले स्वतन्त्र रूपमा मात्रै लड्नुपर्ने भयो भने के हुन्छ? पार्टीगत भोट, समानुपातिक भोट त कहीँ न कहीँ के हो त भन्दाखेरि मतदाताले हाल्नुपर्ने छ, त्यो कहाँ हाल्ने एउटा समस्या रहला होइन। त्यस्तो प्रकारको गतिलो पार्टी बनेन भने म प्रतिनिधि सभामा स्वतन्त्र नै लड्छु भने हो। तर त्यस्तो प्रकारको मजबुत पार्टी बनाउने सवालमा के हो त भन्दा म निरन्तर रूपमा लागि पर्छु, उहाँहरूसँग के हो त भन्दाखेरि नेगोसिएसन गर्छु, उहाँहरूसँग छलफल गर्छु र उहाँहरूलाई एउटा के हो त भन्दाखेरि परिस्थितिमा ल्याएर नेपालको राजनीतिलाई सुधार्न सक्ने, वैकल्पिक राजनीतिलाई गति दिन सक्ने, अहिलेको 72को संविधानलाई संशोधन गरेर मैले यहाँ प्रस्तुत गरेका एजेन्डाहरूलाई कार्यान्वयन गर्न सक्ने र राज्यलाई अगाडि बढाउन सक्ने एउटा राजनैतिक शक्ति चाहिन्छ, एउटा राजनैतिक पार्टी चाहिन्छ। त्यसको लागि यो छुट्टा छुट्टै रूपमा के हो त भन्दाखेरि बालेनले गठन गर्ने होइन, हर्कले गठन गर्ने, कसले गठन गर्ने होइन। अब के भन्दाखेरि परिवर्तनको लागि भोलि बरु के हो त भन्दाखेरि मुद्दा मिलेन, विचार मिलेन, नेतृत्वको टेन्डेन्सी मिलेन भने अर्को चुनावसम्ममा त्यसलाई फोडौँला, तर यसपटकको लागि चाहिँ के हो त परिवर्तनगामी शक्तिहरू चाहिँ एकै ठाउँमा राखेर एउटा बृहत पार्टी र बलियो पार्टी बनाउनु जरुरी छ। त्यसको लागि चाहिँ निरन्तर रूपमा म आफू लागिरहेको छु र लागिरहन्छु भन्ने कुरा राख्न चाहन्छु।
ललितपुरमा चाहिँ तिनवटा जिल्लामा चाहिँ तिनवटा गाउँपालिका चाहिँ ललितपुर छ होइन। ललितपुरमा चाहिँ यो कुपन्डोल चाहिँ जाउलाखेल पुल्चोक मात्रै होइन कि यो ठाउँमा चाहिँ गिम्दी पनि छ, कपिराङ छ, ठुलादुर्नु पनि छ। तपाईँले ती गिम्दीलाई, ठुलादुर्नुलाई, कपिराङलाई समृद्ध बनाउनु तपाईँको योजना के छ? अनि अर्को कुरो दक्षिण ललितपुर भनेको एक कृषिको हब पनि हो। त्यहाँ दैनिक रूपमा धेरै राजधानीवासीहरूलाई दुध तरकारीहरू आपूर्ति निरन्तर गरिरहेको छ। ती कृषिगत तपाईँको योजनाहरू के छ? त्यसो जबकि त्यसबाट तपाईँको दक्षिण ललितपुरको समृद्ध बनाउनलाई चाहिँ कृषिको एउटा क्रान्ति गर्नुपर्ने जस्तो मलाई लाग्छ। तपाईँको यसमा के छ यसो बताइदिनुहोस् न।
हेर्नुहोस्, तपाईँले जुन इस्यु उठाउनु भयो अब धेरै पत्रकार साथीहरूको लागि यो नयाँ इस्यु हुनसक्छ, किनभने ललितपुरको क्षेत्र नम्बर 1 भनेको चाहिँ कस्तो हो भन्ने कुरा तपाईँको प्रश्नबाट प्रश्न छ। ललितपुरको क्षेत्र नम्बर 1 मा 3वटा गाउँपालिका, कुञ्जसोङ गाउँपालिका, बागमती गाउँपालिका, महाङ्काल गाउँपालिका, तिनवटा गाउँपालिका छन्। यो तिनवटा गाउँपालिका भूगोलको हिसाबले यो तिनवटा गाउँपालिकाको क्षेत्र चाहिँ 2/3 भूगोल हो ललितपुरको, तर ललितपुरको बसोबासको हिसाबले चाहिँ जम्मा 6% मान्छे मात्रै दक्षिण ललितपुरमा बस्छन् होइन, तथ्य र तथ्याङ्कले यही भन्छ। र त्यो 6% मान्छे र 2/3 भूगोल चाहिँ सधैँभरि के हो त भने एक ढङ्गको उपनिवेश भयो। कसको उपनिवेश त भन्दाखेरि ललितपुरको सहर र ललितपुरको काठको उपनिवेश जस्तो भयो, अलग अस्तित्वमा रह्यो। त्यहाँबाट कहिले कोही नेतै बन्न नसके। सधैँभरि नेता चाहिँ कहाँबाट लानुपर्ने त? कि त कुपन्डोलबाट खोजेर लानुपर्ने, कि त काठबाट यो त खोजेर लानुपर्ने परिस्थिति भयो। कारण के हो भन्दाखेरि जुन भौगोलिक विकटता छ, जुन प्रकारको विपन्नता छ, त्यो भौगोलिक विकटता र विपन्नतामा चुनाव लड्नको लागि चाहिँ बलियो र गाँठवाला मान्छे चाहिनुपर्छ, पैसावाला मान्छे चाहिनुपर्छ। अनि पैसावाला मान्छे त कहाँ हुन्छ त? पैसावाला मान्छे त सहरमा हुन्छ, होइन? त्यसो भइसके पछाडि 2046 पछाडि त्यो 46को तात्तातो आन्दोलनमा एकजना सांसद चाहिँ दक्षिणले पायो, तर त्यस पछाडि दक्षिणले कहिले आफ्नो प्रतिनिधिलाई सांसदको रूपमा प्रतिनिधि सभामा पठाउन सकेन। कारण के हो भन्दाखेरि त्यसलाई उपनिवेशको व्यवहार गरियो र संरचनागत रूपमा हामीले ध्यान दिनुपर्ने कुरा यहाँ छ। संरचनागत रूपमा पनि कसरी बनाइयो त त्यो भूगोललाई भन्दाखेरि पहाडका दक्षिणका तिनवटा गाउँपालिका जहाँ 6% जनसङ्ख्या छ र त्यसमा के भन्दाखेरि अहिलेको गोदावरी नगरपालिकालाई जोडेर निर्वाचन क्षेत्र बनाइयो। त्यो भइसके पछाडि के भयो भन्दाखेरि सबैभन्दा ठुलो पपुलेसनको डेन्सिटी कहाँ छ? गोदावरीमा छ। भने पछाडि अब के भन्दाखेरि चुनाव जित्ने सम्भावना पनि के भयो भन्दाखेरि कि पैसा भएकाले भयो कि चाहिँ काठ क्षेत्रको मान्छेले भयो। भने पछाडि जुन प्रकारको यो आन्तरिक औपनिवेशमा ललितपुरको क्षेत्र नम्बर 1 परेको छ, यसको पुनर्संरचना हुनुपर्छ भन्ने मेरो मुख्य एजेन्डा हो। र यो पुनर्संरचना हुँदाखेरि के हुनुपर्छ त भन्दाखेरि सिङ्गो महानगरपालिका, ललितपुर महानगरपालिकालाई निर्वाचन क्षेत्र नम्बर 1 भन्नुपर्छ। काठका दुईटा चाहिँ नगरपालिकाहरू, महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिका, जसको चरित्र पनि मिल्छ, बसोबास मिल्छ, भूगोल मिल्छ, सोच र त्यहाँको आर्थिक योद्धा भन्दाखेरि चाहिँ होइन मानिसहरूका आम्दानीहरूको त्यो स्रोतहरू मिल्छ, यसलाई 2 नम्बर निर्वाचन क्षेत्र बनाउनुपर्छ। र यो तपाईँले भन्नुभएको तिनवटा गाउँपालिकाहरू दक्षिण ललितपुर जो के हो त भन्दाखेरि चाहिँ 2/3 भूगोल र 6% के हो त भन्दाखेरि मानिसहरू बसोबास भएको क्षेत्र छ, यसलाई प्रतिनिधि सभाको 3 नम्बर निर्वाचन क्षेत्र के हो त भन्दाखेरि घोषित गरिनुपर्छ। त्यसो भयो भने जति बेला यसले आफ्नो राजनीतिक प्रतिनिधित्व सेक्युर गर्छ त्यसपछि यसले के हो त भन्दाखेरि विकासको लागि पनि अगाडि बढ्नको लागि सजिलो हुन्छ र यसलाई राजनीतिक मुद्दा बनाएर ललितपुरको पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचना गर्दाखेरि दक्षिण ललितपुरलाई न्याय गर्नुपर्छ भन्ने मेरो धारणा छ।
यसमै जोडेर मैले एउटा सोधेँ, म पनि 1 नम्बर क्षेत्र बागमती गाउँपालिका इकुडोल, हाल गोदावरीको 13 नम्बरमा बस्छु र त्यहाँको भूगोल पनि बुझेको हिसाबबाट तपाईँले जुन पुनर्संरचनाको कुरा गरिरहँदाखेरि 1 नम्बर क्षेत्रमा अहिले यो पछिल्लो समय भूकम्प, यो गत वर्ष यो बसाइँसराईको समस्या एकदमै धेरै जटिल बनाएको छ। अब त्यो गाउँमा बस्ने मान्छे नै छैन। तपाईँ इकुडोलमै हेर्न जानुभयो भने त्यहाँको 60%भन्दा बढी चाहिँ माइग्रेट भएर यता आइसकेका छन्, यतैको स्थायी पनि धेरै भइसकेका छन्। अब त्यो तपाईँको भिजन चाहिँ त्यो बसाइँसराईलाई रोक्ने हो कि अथवा त्यहीँलाई त्यो त्यहाँ स्थापित बसाइ त्यहाँका जनतालाई त्यहीँ स्थापित गरेर त्यहाँ नयाँ सम्भावनाको खोजी गर्ने हो?
हेर्नुहोस्, दक्षिण ललितपुरमा गाउँपालिकापट्टि नजाउँ, दक्षिण ललितपुरमा जम्मा तिनवटा ठाउँहरू छन् जुन बसोबास योग्य छ। एउटा शङ्खु जो मानवीय बस्ती बस्नको लागि योग्य भूगोल हो, अर्को यो चाहिँ ठुला दुर्लुङको तल्लो भागदेखि लिएर गिम्दीको तल्लो भाग, आश्राङ र यो प्युटारको तल्लो भाग, खोला किनारको भाग, त्यो बस्ती बस्न योग्य छ, दोस्रो ठाउँ भयो। र तेस्रो ठाउँ भनेको कुन हो भन्दाखेरि माल्टा, जुन बस्ती बस्न योग्य छ जमिनको हिसाबले। भोलि गएर बाढी पहिरो भूकम्प आउँदाखेरि पनि के हो त भन्दाखेरि जसले के हो त भन्दाखेरि धेरै ठुलो क्षति गर्दैन। बाँकीको भूगोल भनेको कस्तो भूगोल हो त भन्दाखेरि ठाडो भिर पहरा भएको भूगोल हो। त्यो भूगोलमा बसोबास चाहिँ कहिलेबाट थालियो
यता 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 हेर्नु के।
होइन, बसोबास कहिलेबाट थालियो भनेर हेर्ने हो भने जति बेला पशुपालनको युग थियो नेपालमा अथवा भनौँ हाम्रो भूगोलमा, त्यति बेला के हो त भन्दाखेरि वनपाखाहरू धेरै भएको, घाँस दाउरा र के भन्दाखेरि चरीचरणको क्षेत्र ठुलो भएको कारणले गर्दाखेरि मान्छेहरूले ओडारको मुनि गएर भए पनि के हो त पशुपालनको लागि त्यो भूगोल रोजेका। र मुख्य कुरा अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, पशुपालन र दुग्ध उत्पादन मुख्य क्षेत्र हो भन्नुभयो। किन भन्दाखेरि त्यो परापूर्व कालदेखि नै पशुपालनको लागि गरिएको आबादी क्षेत्र हो। अब के भन्दाखेरि वनबाट के त भन्दाखेरि दाउरा काटेर, वनबाट घाँस काटेर पशुपालन अब धानिँदैन। अबको पशुपालन गर्ने हो भने पनि व्यावसायिक स्केलमा, लार्ज स्केलमा इन हाउस प्रोडक्सन के हो त भन्दाखेरि घाँसको गरेर गर्नुपर्ने युगमा हामी आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि ललितपुरको दक्षिणमा रहेको जति पनि बस्तीहरू छन् त्यो दक्षिणमा रहेको बस्तीहरूलाई हामीले के हो त भन्दाखेरि पुनर्वासमा लानुपर्ने होइन, औद्योगिक क्षेत्रहरू कुन कुन हुन् भनेर छुट्याउनु पर्ने, बसोबासको क्षेत्र कुन हो भनेर छुट्याउनु पर्ने र अहिले छरिएका बस्तीहरूलाई एकत्रित गरेर बाँकी आएको भूगोलहरूलाई चाहिँ बरु औद्योगिक प्रयोजनको लागि, खानी प्रयोजनको लागि होइन हामीले चाहिँ उपभोग गर्ने हो भने त्यसको हामीले बढी लाभ लिन सक्थ्यौँ र त्यहीको नागरिकहरू पनि के हो त भने समृद्ध हुन सक्छन्। त्यो बाटोमा दक्षिण ललितपुरलाई लानुपर्छ भन्ने मेरो धारणा रहेको छ।
जस्तो अब यो जेनजी आन्दोलनको उपलब्धिहरू कतिको संस्थागत भयो जस्तो लाग्छ र त्यसपछि सरकार गठन भएको छ, अन्तरिम सरकार चाहिँ यो सरकार गठन प्रक्रियाको विषयमा चाहिँ के छ तपाईँको धारणा?
हेर्नुहोस्, जेनजी विद्रोह जुन जेनजी आन्दोलन जुन थियो त्यो यसरी जानुहुन्थेन होइन। त्यो आन्दोलन सँगसँगै हामीले के हो त भन्दाखेरि अरू कुरा हामीलाई थाहा छैन, शासन व्यवस्था के के गर्छौ त्यो तिमीहरूको प्रब्लम कुरा हो, तर अहिले नै सरकार बनाउँछौ भने पनि त्यो सरकारको म्यान्डेट भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुनुपर्छ, त्यसपछि बाँकी कुरा हेरौँला भनेर के हो त भन्दाखेरि हामीले जेनजी आन्दोलनले पेल्न सक्नु पर्थ्यो, जेनजी आन्दोलनले माग राख्न सक्नु पर्थ्यो। त्यो कुरामा जेनजी आन्दोलन कहीँ न कहीँ चुक्यो, किनभने घुमाई फिराई 2072 को के हो त संविधानलाई मान्ने, यो सरकारले के हो त चुनाव गराउने, ढ्वाङ थाप्ने, अनि त्यो चुनाव गराएर पनि त के हो त भन्दाखेरि संसदमा आउँदाखेरि त 2/3 बहुमत पुर्याउनु पर्यो, तब नै के हो त संविधान संशोधन हुन्छ। त्यस कारणले गर्दाखेरि यो असङ्गठित आन्दोलन, जेनजी आन्दोलन जुन छ त्यसलाई सङ्गठित गर्नुपर्ने, त्यसले के हो त भन्दाखेरि अन्य पोलिटिकल एक्टरहरू जसले के हो त भन्दाखेरि राजनीतिमा परिवर्तन चाहिरहेका छन्, संविधान संशोधन चाहन्छन्, उनीहरूसँग मिलेर पार्टी बनाउनु पर्ने, किनभने पार्टी नबनाइकन त समानुपातिक भोट त खेर जान्छ र त्यो बलियो पार्टी बनाएर 2/3 ल्याएर अनि बल्ल के हो त भन्दाखेरि आन्दोलनलाई चाहिँ संस्थागत गर्नुपर्ने के हो त भन्दाखेरि लामो बाटो यो जेनजी आन्दोलनको पछाडि हामीले तर्जुमा गऱ्यौँ होइन, यो आफैमा गलत भयो। तत्कालीन रूपमा राष्ट्रपतीय प्रणालीको लागि चुनाव गरा, त्यसको लागि के हो त अन्तरिम सरकार गठन गर भनेर जानु पर्थ्यो, त्यहाँनिर भुलचुक त भइसक्यो, तर अब त्यसलाई करेक्सन गर्ने कसरी त भन्दाखेरि जेनजी आन्दोलनमा संलग्न नयाँ पुस्ताहरूले के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरा त आफ्नो छुटेको नामावली अहिले निर्वाचन कार्यालयले जुन खोलेको छ 1.5 महिनाको लागि त्यो भित्रमा नामावली दर्ता गराइहाल्नु पर्यो, तब मात्रै संस्थागत हुन्छ। र त्यो कमिटमेन्ट यी बदमास राजनीतिक दलहरूलाई हामी तलारै छाड्छौँ भन्ने जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टलाई पुरा गर्ने हो भने अहिले भएको बालेन, हर्क, इभन के हो त भन्दाखेरि रासोपा लगायतलाई के हो त भन्दाखेरि तिमीहरू छुट्टा छुट्टै ढ्वाङ थाप्न पाउँदैनौ, पछि गएर मिलेन भने के हो त भन्दाखेरि पछिको कुरा भयो। तर अहिले चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, स्थानीय तहमा गैरदलीय के हो त भन्दाखेरि प्रणाली लगायतको यी चिजलाई संस्थागत गर्नलाई एउटै पार्टी एउटै गठबन्धन बनाएर संयुक्त रूपमा उम्मेदवारी दिनुपर्छ भनेर अब जेनजी आन्दोलनले अहिले भएका पोलिटिकल एक्टरहरूको कान निमोठ्न सक्नुपर्छ, उनीहरूलाई एक ठाउँमा ल्याउन सक्नुपर्छ र एउटै ब्यानरमा एक स्वरले देशभरि के हो त भन्दाखेरि उम्मेदवारी दिने र आफ्नो उम्मेदवार जिताउनको लागि काम गर्नुपर्छ भन्ने लाग्छ।
मेरो अब अन्तिममा जेनजीको समर्थन बिना चुनाव कसरी जित्नुहुन्छ एउटा प्रश्न। अर्को चाहिँ अघि जेनजीहरू सङ्गठित हुन सकेका छैनन्, म पनि आन्दोलनमा थिएँ, सक्रिय रूपमा फिल्डमा खटेको थिएँ, सडकमा थिएँ भन्नुभएको थियो। अब उहाँहरूलाई सङ्गठित गराउनु पर्ने तपाईँको भूमिका हो कि होइन? दुईवटा कुरा।
मैले निरन्तर रूपमा यो पत्रकार सम्मेलन सुरु भइसके पछाडि सुरुदेखि अन्तिमसम्म एउटै कुरा भन्दै आएको छु कि परिवर्तनलाई संस्थागत गर्नको लागि जेनेरेसन जेडमा जेनजीहरू जो छन् उनीहरू अब सङ्गठित हुनु जरुरी छ, आफ्नो पोलिटिकल एजेन्डाहरूमा क्ल्यारिटी ल्याउनु जरुरी छ। उहाँहरूले कसलाई समर्थन गर्नुहुन्छ, आफू उठ्नुहुन्छ, अर्कालाई उठाउनुहुन्छ, त्यो तफसिल कुरा हो। संविधान संशोधन गर्न सक्ने, संविधान संशोधन गर्दाखेरि के हो त भने यो राज्य प्रणालीमा जाँदाखेरि बेस हुन्छ र भ्रष्टाचारीलाई के हो त भन्दाखेरि निर्मम कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्ने मानिसहरूलाई एक ठाउँमा ल्याएर होइन एउटै चुनाव चिन्हबाट देशभर यदि के हो त भन्दाखेरि चाहिँ अभियान चलाउन सकिएन भने जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न सकिँदैन। र त्यसलाई संस्थागत गर्नको लागि म जुन अभियानमा छु, नागरिक प्रथम अभियान, त्यो नागरिक प्रथम अभियानले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कन्जुसाइ हुँदैन। त्यसमा हामी लागि परिरहेका छौँ, लागि परिरहन्छौँ र यो एउटा ठुलो शक्तिलाई के हो त भन्दाखेरि जेनेरेट गरेर अबको संविधानलाई संशोधन गरेर अहिले मैले देखाइरहेको मार्गचित्रहरू, एजेन्डाहरूमा काम गर्ने र नयाँ राज्य व्यवस्था पुनर्संरचना गर्ने र त्यो नयाँ राज्य व्यवस्था पुनर्संरचना गर्दै गर्दाखेरि अहिले के हो त भन्दाखेरि कोठाका कोठा, घरका घर, जो जसका घरमा के हो त भन्दाखेरि पैसाहरू पोलिएका छन्, ती नेताहरू र तिनका मतियारहरूलाई कारवाही गर्नको लागि चाहिँ अब के हो त भन्दाखेरि निर्वाचन कुर्नु हुन्न। अब के हो त भन्दाखेरि जेन्जीहरू भनेको देशभर रहेको त्यो युवा समूहले घर घरबाट यो आवाज निकाल्नु जरुरी छ कि अरू कुरा हुँदै गर्छ, तर बेमानहरू जो के हो त भन्दाखेरि प्रमाणित भएका छन्, ती प्रमाणित भएका बेमानहरूलाई चाहिँ जेल राख्ने काम चाहिँ आजबाट सुरुवात गर भनेर के हो त भन्दाखेरि निरन्तर रूपमा दबाब दिन सकिएन भने बेइमानहरू फेरि पनि के हो त भन्दाखेरि सत्ता र शक्तिमा पुग्ने सम्भावना छ। त्यस कारणले त्यो बाटोमा जेन्जी आन्दोलन सकिएको छैन, जेन्जी आन्दोलनलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो राय।
तपाईँले सुन्नु, एउटा मेरो प्रश्न, गैरदलीय चाहिँ चुनाव हुनुपर्छ भन्नुभयो एउटा कुरा। अर्को कुरो प्रदेश तहमा चाहिँ प्रदेश सभाको सदस्य चाहिँ स्थानीय तहको प्रमुख र उपप्रमुखलाई बनाउनुपर्छ भन्नुभयो। अर्को कुरा उन्नत लोकतन्त्रका लागि बलियो राजनीतिक दल आवश्यक छ पनि भन्नुभयो। यी तीनवटा कुराहरू आफैमा विरोधाभास भएनन् र जस्तो प्रदेश सभामा त राजनीतिक दलको उपस्थिति त हुनुपर्छ होला, सबै चाहिँ यो चाहिँ जस्तो कतिपय कानुन संशोधनको विषयमा चाहिँ आउने विरोधाभासका लागि त्यसका लागि दलले चाहिँ एकताबद्ध एकमत पनि आवश्यकता रहन्छ होला। यी कुराहरू विरोधाभास आएनन् र?
यी कुराहरू पटक्कै विरोधाभासपूर्ण छैनन्। म पहिलो कुरा त यो प्रष्टीकरण गर्न चाहन्छु, त्यो के कारणले विरोधाभास छैन भने संसारभर जुन जुन देशहरूमा लोकतन्त्र छ ती मध्येमा धेरै देशहरू, लोकतान्त्रिक देशहरूमा स्थानीय तहलाई गैरदलीय राखिन्छ, दलीय प्रतिस्पर्धा गराइन्न। विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भनेर भारतलाई मानिन्छ होइन। भारतमा के हो त भन्दाखेरि स्थानीय तहमा दलीय प्रतिस्पर्धा गरिन्न। अमेरिका लोकतन्त्रको लागि के हो त भन्दाखेरि मसिया मानिन्छ होइन। अमेरिकामा स्थानीय तहमा दलीय प्रतिस्पर्धा गरिन्न। त्यस्तै जापानमा गरिन्न, कोरियामा गरिन्न, क्यानाडामा गरिन्न, लगायतका थुप्रै मुलुकहरूमा स्थानीय तहमा जहाँ जहाँ लोकतान्त्रिक के हो त भन्दाखेरि देशहरू छन् त्यहाँ के हो त भन्दाखेरि स्थानीय तहमा दलीय प्रतिस्पर्धा गराइन्न, प्रतिबन्ध गरिएको छ। झन्डा प्रयोग गर्न पाइन्न, पार्टीको लोगो चुनाव चिन्ह प्रयोग गर्न पाइन्न स्थानीय तहमा। हाम्रोमा मात्रै किन गर्ने? किनभने हामीलाई चाहिँ दलहरूले के बुझाए त भनेको दलहरूको चुनाव चिन्हमा भोट हाल्नु मात्रै लोकतन्त्र हो भन्ने बुझाए। दलहरूले लोकतन्त्रको नाममा दलतन्त्र र नेतातन्त्र लादेको हुनाले गर्दाखेरि दलतन्त्र र नेतातन्त्रमा भाँसिएको लोकतन्त्रलाई उन्नत लोकतान्त्रिक अभ्यासमा ल्याउनको लागि स्थानीय तह गैरदलीय बनाउनु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक दलका नेताहरूको बेइमानी र राजनीतिक दलहरूका बेइमानीको कारणले गर्दाखेरि प्रदेश सभा बदनामित भयो, सङ्घीय प्रणाली बदनामित भयो। यो प्रणालीको कारणले भन्दा पनि नेताहरूको गतिविधिको कारणले र राजनीतिक दलहरूको के हो भने दृष्टिकोणको कारणले यो समस्या आएको हो। त्यस कारणले यसलाई जनताले क्वेसन उठाइसकेपछि सम्बोधन गर्नुपर्ने हुनाले गर्दाखेरि स्थानीय तहमा जितेका प्रमुख र उपप्रमुखहरूलाई त्यहाँ प्रदेश सांसदको रूपमा, सभासदको रूपमा पठाउँदाखेरि होइन, त्यो चाहिँ राज्यको व्ययभार कम हुने र स्थानीय तहमा प्रत्यक्ष रूपमा विकास निर्माणका योजना बनाउनको लागि, बजेट विनियोजन गर्नको लागि र विनियोजित भएको बजेट चाहिँ कार्यान्वयन गर्नको लागि सजिलो हुने हुनाले गर्दाखेरि यो प्रदेश सभाको पुनर्संरचना त्यो ढङ्गले चाहेको हो भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु।
हस् हस्,
अन्तिममा एउटा क्वेसन के एकछिन न, जस्तो तपाईँको क्षेत्रमा कति मतदाता सङ्ख्या छ एउटा कुरा, र तपाईँले जितिरहन्छु भन्दाखेरिको अवस्थामा तपाईँको सम्भावना कति छ होइन, अथवा तपाईँको यो रहर मात्र हो कि भाइरल हुनको निम्ति होइन, यो कुरा चाहिँ बताइदिनु एकदम फ्याक्ट कुरा के छ।
यो उहाँको पनि
मेरो निर्वाचन क्षेत्रमा यसपालि 1 लाख मतदाता पुग्छन्।
र अब यो प्लस होला 1-1.5 महिनामा होइन, यो साइडको
यसपालि 1 लाख मतदाता पुग्छन् होइन। र यसपालि के हो त भन्दाखेरि अब मेरो रहर हो होइन भन्ने कुरा भन्दा पनि आवश्यकताको कारणले गर्दाखेरि मेरो उम्मेदवारी हो र जुन राजनैतिक एजेन्डाहरू मैले बोकेको छु त्यो राजनैतिक एजेन्डा मेरो निर्वाचन क्षेत्रको पनि हो र यो राजनैतिक एजेन्डा देशभरको भएको हुनाले गर्दाखेरि यो राजनैतिक एजेन्डामा अबको राजनीतिलाई गोलबन्द गर्नको लागि र वैकल्पिक राजनीतिको नयाँ धार क्रिएट गर्नको लागि दसैँ अगाडि नै शुभकामना स्वरूप परिवर्तनकामीहरूको लागि सन्देश दिनको लागि मैले के हो त यो घोषणा गरेको हुँ। यति नै कुराकानी राख्छु।
होइन, कति मत आउँछ भन्नु खोजेको, तपाईँले जित्नुभयो भने कति मत आउँछ भन्नु खोजेको क्या?
मैले 2/3 बहुमतले यसपालि जित्छु, 1 लाख।
1 लाखमा?
धन्यवाद साथीहरू।
धन्यवाद।